नमस्ते सबैलाई, म फिटमेन है। अनि आज लगभग 33 दिन पछाडि अनि म टिकटकमा आइरहेको छु है। अनि सबैजनालाई म पहिलो चाहिँ के भन्छु भन्दा thank you so much है। जतिजनाले मेरो लागि प्रे गर्नुभयो अनि जतिजनाले मेरो लागि राम्रो सोचेर चाहिँ हैन फिटमेन आओस् अनि सबैसँग फेरि यसरी नै रमाइलो गरोस्, फेरि यही कुरा गरोस् भनेर जति तपाईँहरूले मेरो लागि सोच्नुभयो, प्रार्थना गरिदिनु भयो, त्यसको लागि मनदेखि नै एकदम धेरै धन्यवाद छ। अनि बाँकी कुरा भनेको म भर्खरै अहिले फर्किरहेको छु घरमा, जुन डिटेन्सन सेन्टरबाट चाहिँ म अहिले आइरहेको छु। त्यही भएर म किन गयो, के को लागि चाहिँ म त्यसरी चाहिँ डिटेन भएँ होइन, अनि कति समय म बस्यो, के भयो, सबै कुरा भन्नको लागि म तपाईँहरूसँग चाहिँ यो सबै मेरो सम्पूर्ण दुःख सुखको कुराहरू, मेरो यो जुन यो बितेको यो 33 दिनको चाहिँ यो बसाइको सबै कुराहरू म सबै कुरा चाहिँ तपाईँहरूसँग सेयर गर्नुको लागि चाहिँ मैले यहाँ जुन एउटा इभेन्ट मैले क्रिएट गरेको छु भोलि जुन 26, भोलि चाहिँ न्युयोर्क टाइम, अमेरिकाको न्युयोर्क टाइम बिहानको 10 बजे अनि नेपालको टाइम चाहिँ बेलुकाको लगभग 8, 9:30 बजे या समथिङ कति छ त्यो तपाईँहरूले हेर्नुहोला। अनि रजिस्टर गर्नु अनि मजाले मनको कुराहरू दिल खोलेर तपाईँहरूसँग गरौँला होइन, अनि सबै कुरा साटौँला। किनकि कतिजना दाजुभाइहरू अनि कतिजना मेरो आसमा बस्नुभएको जसलाई चाहिँ मेरो सहारा चाहिएको छु, दाजुभाइ दिदीबहिनीहरू होइन, आमाहरू, कसैसँग मैले बाचा गरेको थियो होला, म तपाईँलाई सहयोग गर्छु के गर्छु भनेर, त्यो गर्न नसकेको सबैसँग चाहिँ अधुरो काम फेरि पुरा गर्नको लागि तपाईँहरूको मायाले गर्दा म फेरि ब्याक भएको छु। त्यही भएर भोलिको लागि कुर्नुहोस् अनि सबैजनाले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। Thank you so much सबैलाई। अनि भोलि बिहान भेटौँला ठिक 10 बजे। ल, किन हो र डर लागेको छ र? फिटमेन आयो भनेर डर लागेको छ र? नडर, डराउनु पर्दैन। सबैको हिसाब किताब मजाले हुन्छ कि, नडराउ केटा हो, कोही पनि नडराउ, कसै पनि है। मैले यो, तैँले यो, यसले यो, मैले गर्यो, उसले गर्यो, यसले गर्यो, तैँले गर्यो कि मैले गरेँ कि उसले गर्यो कि कसले गर्यो के थाहा, कसलाई के थाहा छ? थाहा छ तिमीलाई? थाहा छ? गोर्खाली हो नि, गोर्खालीको छोरा, गोर्खाको छोरा फर्केर आइसक्यो है। को कोले के के बोलेछ, के गरेको छ होइन, कति भिडियो बनायो, के गर्यो, मेरो बारेमा कस्तो कस्तो बोल्यो होइन, that's okay. Video private नगर ल, भिडियो प्राइभेट गरेर सुख पाउनेवाला छैन। मलाई कसै न कसैले त पठाइहाल्छ, ब्याजको स्याजसहित फिर्ता गर्छ तिमीहरूलाई ल, टेन्सन नगर है। समय आउँछ नि होइन, घरमा ब्याग भन्दै भन्नेहरूले होइन, खुचिङ मान्नेहरूले, तिमीहरूले यति छिटो यस्तरी मेरो चाहिँ यो के भन्छ नि, यो खुसियाली मनाउनु बहुत गलत भयो क्या। यो ह्याप्पी इन्डिङ भएन नि यस्तो कुराहरू। यति छिटो फुर्किनुहुन्न कि मान्छे क्या, सक्सेस कम साइलेन्ट भन्छ नि, हो त्यस्तो है। त्यही भएर सबैलाई समय आउँदैछ, जवाब सबैको आउँछ है, पालो सबैको आउँछ। त्यही भएर ढुक्क भएर बस, एक एकको जवाब, एक एकको जवाब, face to face baby, just wait.
अब उहाँ छुट्नुभयो भन्ने कुरा चाहिँ उहाँकै पोस्टबाट थाहा भएको छ। फिटमेन जो चाहिँ आइसको नियन्त्रणमा 33 दिन अगाडि पर्नुभएको थियो र एक ठाउँको लोकेसन चाहिँ त्यहाँ चाहिँ डिटेक्ट गरेको आइसले नै हालेको हामीले हेरेका थियौँ, त्यहाँ डिटेक्ट गरिएको थियो। त्यस पछाडि अब त्यस्तो सिस्टम केही पनि हुँदैन, गएर भेटेर बोलेर कुराकानी गर्ने लिमिटेड पारिवारिक सदस्य बाहेक। त्यसले गर्दाखेरि प्राय कसैले पनि उहाँलाई भेटघाट गर्न सकेका थिएनन् र कतिपयले चाहिँ होइन अब आइसले डिपोर्ट गर्छ के गर्छ भन्ने कुराहरू पनि आइरहेको अवस्था थियो। तर यस बिचमा चाहिँ उहाँ चाहिँ बाहिर आउनुभएको छ र आफ्नै सञ्जालबाट चाहिँ उहाँले भन्नुभएको छ अब भोलि जुन 26 तारिकको चाहिँ बिहान 10 बजे लाइभमा आएर सबै कुराहरू बताउँछु, मलाई के भएको थियो, कसो थियो र कोसँग के भन्नु छ मैले ती कुराहरू चाहिँ म सबै चाहिँ बताउने छु भनेर भन्नुभएको छ। अब प्रतीक्षा गरौँ, भोलि 10 बजे बिहान जुन 26 तारिक बिहिबारको दिनमा फिटमेनले के बताउनुहुन्छ, कस्तो के भएको थियो आइसभित्र होइन। अब आइस भन्ने बित्तिकै पनि तपाईँको आइसमा पुग्दैमा सबै कुराहरू सिद्धिने, डिपोर्टै भइहाल्ने भन्ने कुराहरू पनि हुँदैन। आइसमा पनि प्रोसेस प्रक्रियाहरू छ, त्यहाँ चाहिँ कतिपय लयर लगाउन पाइन्छ, इमिग्रेसन जजहरू हुन्छ, हरेक कुराहरू हुन्छ होइन। त्यसले गर्दाखेरि अब जे जस्तो विषय भए पनि उहाँले आफ्नो प्रक्रिया गर्नुभयो होला होइन, आफ्नो रिमेडीको उपायहरू गर्नुभएको छ र अहिले आउनु भएको छ। अब उहाँलाई सुनौँ र मेरो पनि उहाँसँग भोलि या पर्सि कुनै दिनमा सम्पर्क हुनेछ। पहिला त म फिटम्यानलाई भन्न चाहन्छु, तपाईँ आराम गर्नुहोला, रेस्ट गर्नुहोस्, अलिकति परिवारहरूसँग पनि आफ्नो समय दिनुहोस्। त्यस पछाडि सबै पब्लिकमा कुराकानीहरू अथवा दिन मिल्ने जति, नभए आफ्नो प्राइभेसी प्राइभेट कुरालाई दिनैपर्छ भन्ने पनि छैन। र तपाईँ बाहिर आउनु भएको छ, welcome to the land होइन। र आइसमा जे भयो जे भएन त्यो सबै कुराहरूबाट चाहिँ तपाईँको अनुभवले अरू सबैलाई पनि शिक्षा मिलोस् होइन, लेसन होस्, के कारण के गर्दाखेरि के हुँदो रहेछ भन्ने कुराको तपाईँले बताइदिनु, त्यसरी एउटा समाजलाई सूचना दिनुभयो भने त्यो पनि चाहिँ धेरै अर्थपूर्ण हुनेछ। अब व्यक्तिगत रूपले तपाईँले भन्नुपर्ने कुराहरू त सञ्जालमा पहिला पनि बोलिरहेको मान्छे पक्कै पनि भनिहाल्नुहुन्छ होइन। तर पनि त्यही किसिमको कोही मान्छेहरू हुनसक्छ जसलाई चाहिँ यो आइसले गिरफ्तार गर्ने अथवा दुःख दिने अथवा डिपोर्ट गर्ने सम्बन्धबाट उनीहरू बच्न सक्छन् अथवा सुधारिन सक्छन्, सुध्रिन सक्छन् भन्ने त्यो कुराहरू तपाईँले राखिदिनु भयो भने अझ राम्रो होला भन्ने लाग्दछ। त्यो मेरो व्यक्तिगत सुझाव फिटमेनप्रति। र welcome to TikTok फिटमेन भाइ, अब एकदम राम्ररी अगाडि बढ्नुहोला। Best of luck.
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।